साथी, यो नौलो श्रृङ्खलामा नौलो माया मिठो स्वागत गरे है, स्वीकार्नुहोस्। साथी, अहिले पहिले जस्तो छैन, जमाना साँच्चै फेरिया छ। पहिले घरका गृहिणीदेखि यत्र तत्र सर्वत्र घरमा टिभी खोलिन्थ्यो त इन्डियन सिरियल हेर्न, इन्डियन फिल्म हेर्न, इन्डियन कार्टुन हेर्न, इन्डियन रियालिटी सो हेर्न अनि बाँकी जति इन्डियन म्युजिक भिडियो हेर्न। तर अहिले त्यस्तो जमाना छैन साथी। आफ्नै देशको च्यानलबाट विज्ञापन प्रसारण गरेकै भरमा इन्डियन प्रोडक्ट नेपाली घर घरमा पुग्थ्यो। सजिलो क्या, असाध्यै सजिलो। प्रोडक्ट नेपालीले किन्ने, प्रचार प्रसार सामग्री इन्डिया अर्थात् स्वदेशमै रहने, त्यो खर्च स्वदेशमै रहने। त्यस्तो जमाना बदलियो अब चाहिँ। हो, बुझ्नुभयो नि कुरा। त्यस्तो जमाना फेरियो, बदलियो। अब त सबै नेपालीले नेपाल आइडल हेर्न थाले। इन्डियन कार्यक्रमहरूको टिआरपी घटेको समाचार आएको आइ आएको आइ सुन्नुभयो होला नि तपाईँले पनि। कपिल शर्मा सो पनि टिआरपी ह्वात्तै घटेर अहिले पुरानै प्रसारण भइरहेछ। हो, यो सुखद समाचार सुन्ने दिन ल्याउने अथवा त्यो दिन ल्याइदिने नेपाल आइडल आयोजक एपी वान टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ है। थोरै भए पनि नेपालीको घैँटोमा घाम लागेको छ, कमसेकम आफ्नै स्वीकार्ने बानी त बस्यो, होइन त? अब कुरो नेपाल आइडलको गरौँ। नेपाल आइडलमा अब 3 जना प्रतिस्पर्धी छन्। टप 3मा परेका प्रतिस्पर्धी मध्येका निशान भट्टराई र बुद्ध लामा अहिले गृहनगर पुगेका छन्। यो खबर तपाईँले पनि सुन्नुभएको छ। नेपाल आइडलको आँगन छिरेको 4 महिनापछि गृहनगरमा पाइला राख्दा निशान र बुद्धले कतिको खुसी अनुभूत गरे, त्योभन्दा धेरै खुसी नेपाल आइडलमा भिड्न बस चढेर काठमाडौँ गएको आफ्नो छोरो प्लेन चढेर गाउँ फर्किँदा सबैभन्दा पहिले सबैभन्दा धेरै खुसी उनकी जन्मदाता, यी दुईकी जन्मदाता अर्थात् आमा भइन्। पोखरामा मोहनी लाग्ला है गाउँलेको बोलीले भन्दै पुगेका बुद्धकी आमा जति खुसी थिइन् त्यत्तिकै खुसी पूर्व पुगेका निशानकी आमा भइन्। आमाको आँखाबाट आँसु झरे, खुसीका आँसु, हर्षका आँसु र हिक्का मिश्रित आवाजले साँच्चै मातृ वात्सल्य देखायो दुवैको गृहनगरमा। तुलसी आँगनमा रोपौँला यो गाउँको ठिट्टोमा जस्ता गीत गुन्जायस गर्दै बिहिबारदेखि शुक्रबारसम्म गर्न सकिने भोटिङको प्रक्रियाको बारेमा बताउँदै आफूलाई भोट गर्न नेपाल आइडल बनाइदिनु हुन समेत निशान भट्टराईले अनुरोध गरे। सँगसँगै बुद्ध लामाले पनि यो कुरा दोहोऱ्याई दोहोऱ्याई मलाई भोट गर्नुहोस् है भन्न भ्याए। आँगनबाट यी कुरा विनम्र अनुरोध गरिरहे दुवैले। हजारौंको भिडमा पूर्वको इटहरी, पश्चिमको पोखराले आफ्नो आफ्नो बेहुलालाई स्वागत गर्यो। स्वागत सँगसँगै सम्मान पनि गर्यो र शुभ आशिष पनि दियो। पूर्व र पश्चिमले एकैचोटि भन्यो, तिमी नेपाल आइडल बन, तिमीले आफ्नो कर्म निभाऊ, हामीलाई गर्व छ तिमीमा, तिमी जस्तो छोरा यो माटोले पायो, तिमी आफ्नो जिम्मेवारीबाट पछाडि नहट्नु, तिमीलाई शुभकामना। यी दुवै आँगनले एकैचोटि सँगसँगै यही कुरा बोल्यो। कुन आँगनले भनेको शुभाशिष लाग्ने हो त्यो त समयले पक्कै देखाउला, होइन त साथी? नेपाल आइडलका अर्का प्रतिस्पर्धी सबैका आश प्रताप दास गृह जिल्ला काठमाडौँबाट धेरै टाढा भन्न नमिल्ने ललितपुर पुगेको सन्दर्भ सामग्री प्रस्तुत गर्दैछौँ। अन्तसम्मको साथको आशा राख्छौँ है। दर्शकवृन्द, नेपाल आइडलका टप 3 मध्येका एक, प्रस्तुतिकरणमा अब्बल हँसमुख चेहरा, केटाभन्दा केटी फ्यान भएका धेर, सबैका आश प्रताप दास पनि निशान भट्टराई र बुद्ध लामा गृहनगर पुगेको एक दिनपछि आफ्नो गृहनगर पुगेका छन्। गालाभरि खादा, दोसल्ला र फुलमाला, शिरमा ढाका टोपी, झट्ट हेर्दा कुनै हुने खाने परिवारको बेहुलो भएको सन्तान जस्तै देखिन्थे प्रताप दास। 4 महिनाभन्दा बढी समयको नेपाल आइडलभित्रको बसाइबाट पहिलो पटक बाहिर निस्किएका यिनीलाई पछ्याउनेहरूको लर्को पनि कम थिएन। उनीसँग सेल्फी खिच्ने र उनलाई छुन चाहनेहरू पनि कति थिए कति। अन्तसम्म साथको अपेक्षा राख्दै आफूलाई नेपाल आइडल बनाउनमा साथ सहयोग र भोट माग्दै उनले अस्तिको कुरा बिर्स्यौ कि क्या हो, तालको पानी जस्ता गीतहरूमा आफ्नो आवाज राख्न समेत भ्याए। ललितपुरमा प्रतापको जुन हाई हाई देखिन्थ्यो, फ्यानहरूको लर्को देखिन्थ्यो, साँच्चीकै ऊ नेपाल आइडलमा हुनुपर्ने कुनै गुण कमी छैन जस्तो देखिन्थ्यो। तपाईँलाई पनि लाग्यो होला त्यस्तो। यो त हाम्रो अड्कल मात्रै हो। कस्तो लाग्यो त्यो प्रतिक्रिया, क्रिया प्रतिक्रिया टिप्पणी तपाईँले जनाउनुहोला। तर नेपाल आइडल आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्दै दर्शक श्रोताप्रति ऋणी भएको कुरा बताउन समेत उनी पछि परेनन् Pratap Das. Vote for Pratap Das भन्दै ललितपुरे माटोमा बुङ बुङ धुलो उडाउने जनताले टप 1 सम्म पुर्याउन साथ देलान् नदेलान् त्यो त समयले देखाउला, तर प्रताप दास पनि सेलिब्रेटी कहलिएको कुरामा अब चाहिँ दुविधा छैन। देख्नुभयो नि चाप भेट, ओ my God. राष्ट्रिय झण्डाको छेउमा बसेर विदाईको हात हल्लाउँदै बाहिरिएका प्रताप दासलाई शुभकामना हाम्रो पनि। रिपोर्ट कस्तो लाग्यो क्रिया प्रतिक्रिया पाउँ है। धन्यवाद। साथी, यो नौलो श्रृङ्खलामा नौलो माया मिठो स्वागत गरे है, स्वीकार्नुहोस्। साथी, अहिले पहिले जस्तो छैन, जमाना साँच्चै फेरिया छ। पहिले घरका गृहिणीदेखि यत्र तत्र सर्वत्र घरमा टिभी खोलिन्थ्यो त इन्डियन सिरियल हेर्न, इन्डियन फिल्म हेर्न, इन्डियन कार्टुन हेर्न, इन्डियन रियालिटी सो हेर्न अनि बाँकी जति इन्डियन म्युजिक भिडियो हेर्न। तर अहिले त्यस्तो जमाना छैन साथी। आफ्नै देशको च्यानलबाट विज्ञापन प्रसारण गरेकै भरमा इन्डियन प्रोडक्ट नेपाली घर घरमा पुग्थ्यो। सजिलो क्या, असाध्यै सजिलो। प्रोडक्ट नेपालीले किन्ने, प्रचार प्रसार सामग्री इन्डिया अर्थात् स्वदेशमै रहने, त्यो खर्च स्वदेशमै रहने। त्यस्तो जमाना बदलियो अब चाहिँ। हो, बुझ्नुभयो नि कुरा। त्यस्तो जमाना फेरियो, बदलियो। अब त सबै नेपालीले नेपाल आइडल हेर्न थाले। इन्डियन कार्यक्रमहरूको टिआरपी घटेको समाचार आएको आइ आएको आइ सुन्नुभयो होला नि तपाईँले पनि। कपिल शर्मा सो पनि टिआरपी ह्वात्तै घटेर अहिले पुरानै प्रसारण भइरहेछ। हो, यो सुखद समाचार सुन्ने दिन ल्याउने अथवा त्यो दिन ल्याइदिने नेपाल आइडल आयोजक AP1 टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ है। थोरै भए पनि नेपालीको घैँटोमा घाम लागेको छ, कमसेकम आफ्नै स्वीकार्ने बानी त बस्यो होइन त। अब कुरो नेपाल आइडलको गरौँ। नेपाल आइडलमा अब 3 जना प्रतिस्पर्धी छन्। टप 3 मा परेका प्रतिस्पर्धी मध्येका निशान भट्टराई र बुद्ध लामा अहिले गृहनगर पुगेका छन्। यो खबर तपाईँले पनि सुन्नुभएको छ। नेपाल आइडलको आँगन छिरेको 4 महिनापछि गृहनगरमा पाइला राख्दा निशान र बुद्धले कतिको खुसी अनुभूत गरे, त्योभन्दा धेरै खुसी नेपाल आइडलमा भिड्न बस चढेर काठमाडौँ गएको आफ्नो छोरो प्लेन चढेर गाउँ फर्किँदा सबैभन्दा पहिले सबैभन्दा धेरै खुसी उनकी जन्मदाता, यी दुईकी जन्मदाता अर्थात् आमा भइन्। पोखरामा मोहनी लाग्ला है गाउँलेको बोलीले भन्दै पुगेका बुद्धकी आमा जति खुसी थिइन् त्यत्तिकै खुसी पूर्व पुगेका निशानकी आमा भइन्। आमाको आँखाबाट आँसु झरे, खुसीका आँसु, हर्षका आँसु र हिक्का मिश्रित आवाजले साँच्चै मातृ वात्सल्य देखायो दुवैको गृहनगरमा। तुलसी आँगनमा रोपौँला यो गाउँको ठिट्टोमा जस्ता गीत गुन्जायस गर्दै बिहिबारदेखि शुक्रबारसम्म गर्न सकिने भोटिङको प्रक्रियाको बारेमा बताउँदै आफूलाई भोट गर्न नेपाल आइडल बनाइदिनु हुन समेत निशान भट्टराईले अनुरोध गरे। सँगसँगै बुद्ध लामाले पनि यो कुरा दोहोऱ्याई दोहोऱ्याई मलाई भोट गर्नुहोस् है भन्न भ्याए। आँगनबाट यी कुरा विनम्र अनुरोध गरिरहे दुवैले। हजारौंको भिडमा पूर्वको इटहरी, पश्चिमको पोखराले आफ्नो आफ्नो बेहुलालाई स्वागत गर्यो। स्वागत सँगसँगै सम्मान पनि गर्यो र शुभ आशिष पनि दियो। पूर्व र पश्चिमले एकैचोटि भन्यो, तिमी नेपाल आइडल बन, तिमीले आफ्नो कर्म निभाऊ, हामीलाई गर्व छ तिमीमा, तिमी जस्तो छोरा यो माटोले पायो, तिमी आफ्नो जिम्मेवारीबाट पछाडि नहट्नु, तिमीलाई शुभकामना। यी दुवै आँगनले एकैचोटि सँगसँगै यही कुरा बोल्यो। कुन आँगनले भनेको शुभ आशिष लाग्ने हो त्यो त समयले पक्कै देखाउला, होइन त साथी? नेपाल आइडलका अर्का प्रतिस्पर्धी सबैका आश प्रताप दास गृह जिल्ला काठमाडौँबाट धेरै टाढा भन्न नमिल्ने ललितपुर पुगेको सन्दर्भ सामग्री प्रस्तुत गर्दैछौँ। अन्तसम्मको साथको आशा राख्छौँ है। दर्शकवृन्द, नेपाल आइडलका टप 3 मध्येका एक, प्रस्तुतिकरणमा अब्बल हँसमुख चेहरा, केटाभन्दा केटी फ्यान भएका धेर, सबैका आश प्रताप दास पनि निशान भट्टराई र बुद्ध लामा गृहनगर पुगेको एक दिनपछि आफ्नो गृहनगर पुगेका छन्। गालाभरि खादा, दोसल्ला र फुलमाला, शिरमा ढाका टोपी, झट्ट हेर्दा कुनै हुने खाने परिवारको बेहुलो भएको सन्तान जस्तै देखिन्थे प्रताप दास। 4 महिनाभन्दा बढी समयको नेपाल आइडलभित्रको बसाइबाट पहिलो पटक बाहिर निस्किएका यिनीलाई पछ्याउनेहरूको लर्को पनि कम थिएन। उनीसँग सेल्फी खिच्ने र उनलाई छुन चाहनेहरू पनि कति थिए कति। अन्तसम्म साथको अपेक्षा राख्दै आफूलाई नेपाल आइडल बनाउनमा साथ सहयोग र भोट माग्दै उनले अस्तिको कुरा बिर्स्यौ कि क्या हो, तालको पानी जस्ता गीतहरूमा आफ्नो आवाज राख्न समेत भ्याए। ललितपुरमा प्रतापको जुन हाई हाई देखिन्थ्यो, फ्यानहरूको लर्को देखिन्थ्यो, साँच्चीकै ऊ नेपाल आइडलमा हुनुपर्ने कुनै गुण कमी छैन जस्तो देखिन्थ्यो। तपाईँलाई पनि लाग्यो होला त्यस्तो। यो त हाम्रो अड्कल मात्रै हो। कस्तो लाग्यो त्यो प्रतिक्रिया, क्रिया प्रतिक्रिया टिप्पणी तपाईँले जनाउनुहोला। तर नेपाल आइडल आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्दै दर्शक श्रोताप्रति ऋणी भएको कुरा बताउन समेत उनी पछि परेनन् Pratap Das. Vote for Pratap Das भन्दै ललितपुरे माटोमा बुङ बुङ धुलो उडाउने जनताले टप 1 सम्म पुर्याउन साथ देलान् नदेलान् त्यो त समयले देखाउला, तर प्रताप दास पनि सेलिब्रेटी कहलिएको कुरामा अब चाहिँ दुविधा छैन। देख्नुभयो नि चाप भेट, ओ my God. राष्ट्रिय झण्डाको छेउमा बसेर विदाईको हात हल्लाउँदै बाहिरिएका प्रताप दासलाई शुभकामना हाम्रो पनि। रिपोर्ट कस्तो लाग्यो क्रिया प्रतिक्रिया पाउँ है। धन्यवाद।